होला। मैले यो कुरा, मैले यहाँ राजनीतिक कुराहरू बोलेको पनि होइन। हाम्रो नेपाल, हामी नेपालीहरू भनेर संसारभर जहाँ छौँ, हामी जहाँबाट रहेर भए पनि हाम्रो देशको लागि तपाईँ हामीहरूले 5 मिनट हाम्रो भाषा र हाम्रो साहित्यको लागि 5 मिनट जहिले पनि हामीले टाइम दिने गर्नुपर्दछ। र नेपालमा भइरहेको जुन स्थिति छ, हामी नेपालीहरू शान्त निन्द्रामा सुत्न पाएका छैनौँ। त्यसमा हामी सबैले यहाँ बसेर के भने हाम्रो भाषा बचाउने काम गरौँ। अनि भानुभक्त जस्तै हजारौँ भानुभक्तहरू हाम्रो नेपालले जन्माओस्, फेरि पनि हजारौँ मोतीराम भट्टहरू जन्माओस् र हजारौँ यस्ता हाम्रा होमनाथ दाई जस्ता स्रष्टाहरू फेरि पनि हाम्रो नेपालले जन्माओस्। यति भन्दै मेरो सानो मन्तव्य र हजुरहरूलाई म यहीँबाट स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय हिन्द।
धन्यवाद कमलाजी। यो कार्यक्रम dcnepal.com को तर्फबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। वक्ताहरू, कविहरू यहाँहरूले यहाँको समूहलाई मात्रै नहेरेर त्यहाँ हेरिरहनुभएका अहिले झन्डै आधा घन्टा अगाडि मैले चेक गरिरहेको थिएँ, 600जना दर्शकहरूले यो कार्यक्रम प्रत्यक्ष हेरिरहनु भएको छ र उहाँहरूलाई पनि पुग्ने गरेर आफ्नो मन्तव्य अथवा कविता वाचन गर्नुहुन म अनुरोध गर्दछु।